तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने हाम्रो खोटाङ दिक्तेलमा चाहिँ यहाँ पस्नुभयो भने एकदम भ्यू हेर्दै आनन्दले खानु सक्नुहुनेछ। यो ठाउँमा आएर चाहिँ तपाईँहरू बस्नुभयो भने मन्त्रमुग्ध हुन्छ क्या, तपाईँहरूलाई मनको शान्ति मिल्नेछ। बुढी यहाँनिर छ, एकदम रमाइलो तरिका। ल हेर्नु त, दामी दामी काठको खेपेर बनाएको रहेछ। हाम्रो किराँत कल्चरमा यो सबै उपयोगी सामानहरू यो खाँदैछु। बुढी नखाने रे, नखाने, अलिकति खाऊ।
रमाइलो दुनियाँमा के साह्रो रमाइलो दुनियाँ बिना यो।
छानी छानी
म नम्बर टिप्छु खै।
झ्याप्पसँगले अङ्गुर खाँदै। ए के पो लिची होइन अङ्कल? कहाँबाट ल्याउनु भयो अङ्कलले? त्यसरी मिल्दैन। ओहो गाह्रो पऱ्यो त नि। ट्राई बुढी र म, बुढीलाई चाहिँ लास्टै गाह्रो भएको थियो, अहिले कस्तो भइरहेको छ फिलिङ?
अहिले हल्लिरहेको गाह्रै भइरहेछ।
ओइ गयो हाम्रो
म टिप्छु मेरो पैसा परेको छ त।
चक्का बिनाको खेर जान्छ। ह्यान्डसम बनाउनु हुनेछ मलाई। दाइले अलिक बुझ्नुहुन्न है फेरि। ए बुझ्नुहुन्छ, नेपाली बुझ्नुहुन्छ तपाईँ? ए नेपाली नै हो कि? होइन हामी
टिपेपछि कालो कालो लाउनु है त।
कालो त आइसक्रिम खाँदैछौँ साथीहरू हामी यहाँ। गर्मी लास्टै रहेछ, त्यसलाई छिरिसक्यौँ। यहाँ चाहिँ यस्तो उतापट्टि चाहिँ हाम्रो क्यामेराहरू अलाउड छैन होला। बुढीले टिका लगाइदिँदैछ आँखा नलागोस् भन्ने। यहाँनिर आइरहेको छ, यहाँ हेलिप्याड रहेछ, हेली बस्ने ठाउँ। अनि हामी देख्छ।
यत्तिकै।
हस् धन्यवाद। हामीलाई यो मोमो पनि ल्याइदिनु न है, 2 प्लेट।
कुन मोमो? ए
ए एउटा एउटा हाम्रो मोमो आएन होइन। एकदम राम्रो चाहिँ राम्रो हुन्छ है साथीहरू, किनभने 1000 10,000 निस्क्यो। ल फाइनली साथीहरू निस्क्यो। अहिले यस्तो भ्याएको थियो होइन, सिकाएको मात्र थियो मैले चाहिँ यसरी निकाल्नुपर्छ भनेर। एक पानी छ काँचो खाने भए खानु भए खानु न, खानु न।
हुन्छ नि, हुन्छ।
हुन्छ धन्यवाद सिस्टर। भ्यू हेर्दै हेर्दै आनन्द आयो। Hi everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरलाई स्वागत छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। र अनि आज चाहिँ मैले यहाँ हाम्रो महलको अगाडिबाट भिडियो सुरु गरेको छु। र आज चाहिँ हामी दिक्तेल बजार जाँदैछौँ साथीहरू। अनि यो भिडियोमा चाहिँ आज चाहिँ हामी हाम्रै गाउँको पालिका माने भन्ज्याङ जाने भनेर प्लान बनाएको थियौँ। अनि उता दिक्तेलमा इम्पोर्टेन्ट काम पऱ्यो कि साथीहरू। अनि इम्पोर्टेन्ट काम परेपछि चाहिँ पालिकामा हुने काम पनि उतै हुन्छ, अर्को काम पनि उतै हुन्छ भनेर चाहिँ हामी दिक्तेल जाँदैछौँ। अनि दिक्तेल चाहिँ बुढाबुढी जाँदैछौँ, म र बुढी, अनि छोरी चाहिँ घरमै छोडिदिन्छौँ। अनि त्यो बहिनी निस्किनु भएको छ गाउँबाट, अनि बहिनी चाहिँ आज यहाँनिर बस्छ साथीहरू। अनि त्यसपछि हामी दुईजना गएर आउनेछौँ। र गाडी चाहिँ आज भेटिएन ठ्याक्कै साथीहरू। यहाँबाट हाम्रो गाउँमा चाहिँ गाडी आएन छ आज। अनि आज चाहिँ पेलुङ बजार पुग्नुपर्ने भयो कि हामी चाहिँ गाडी चढ्नको लागि पेलुङबाट चढ्नेछौँ। पेलुङबाट चाहिँ एक घन्टामा पुग्छ। अनि यहाँबाट चाहिँ पेलुङ पुग्ने एक घन्टा आधी जस्तो लाग्छ हिँडेर। त्यही हो, अलिकति दुःख छ, सङ्घर्ष गर्नुपर्छ होइन उहाँसम्म पुग्नलाई। उहाँदेखि चाहिँ एक घन्टामा दिक्तेल पुऱ्याउँछ। यहीँ आउँथ्यो गाडी चाहिँ, तर आज किन हो आएन, त्यही पानी परेको समस्याहरूले गर्दा होला। बुढी चाहिँ त्यहाँ आइरहेछ। त्यही हो, हामी चाहिँ दिक्तेल बजार हुलाक कार्यालय पनि जानुपर्ने छ साथीहरू। किन जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले प्लिज कमेन्ट गर्नुहोला। यसको रिजल्ट चाहिँ अर्को भिडियोमा आउनेछ साथीहरू, किन जाँदैछौँ होइन हामी हुलाक कार्यालय, यसो कमेन्ट गर्नुहोला सबैजनाले। त्यही हो, तपाईँहरूको माया साथ सपोर्ट यति धेरै पाइरहेको छौँ, अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू आजको भ्लग भनेको चाहिँ दिक्तेल बजार भ्लग है त। दिक्तेल पुग्छौँ अनि पुगेर आएको भ्लग चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अनि यो लामो लामो कपाल के साथीहरू, म चाहिँ हल्का कपाल पनि काट्छु अनि गाउँको सबैलाई चाहिँ कपाल काटिदिन्छु, तर मेरो कपाल काट्ने चाहिँ कोही पनि छैन। यसलाई पनि यसो छोटाएर आउनुपर्ने गाउँमा। अनि त्यही हो, कपाल एकजना मैले काट्छु, सबैको काटिदिन्छु क्या प्रायः जसो।
तर मेरो काट्ने चाहिँ मान्छे खासै छैन, नभएपछि दिक्तेल बजार गएको बेला यसो दाउ छोपेर काटेर आउनुपर्छ कपालहरू। त्यो साथीहरू माया साथ सपोर्टको लागि आभारी छौँ हामी। ओके बुढी ओ ल निस्क्यो नि जाऊँ। ल त्यो साथीहरू अब चाहिँ हामी लाग्छौँ बाटो। झोला चाहिँ हाम्रो तल गाउँको घरमा छ। बुढी चाहिँ चिटिक्क भएको छ, अस्ति हाम्रो नानाले पठाइदिनु भएको कपडा लगाइराख्नु भएको छ। हेलो गर्दौँ, गुड मर्निङ।
Good morning.
किन किन अर्कै लाग्छ जस्तो देखिन्छ र?
आइहाल्छु ल।
त्यहाँ बहिनी र छोरी चाहिँ गफ हान्दै हुनुहुन्छ। हामी छोरीलाई चाहिँ के ल्याइदिन्छौँ, स्याउ र नरिवल ल्याइदिन्छौँ। ल हस् बाई, लिनु अगाडि।
गएँ ल छोरो, गएको ल,
ल बाई, हामी छिटै आउँछौँ, 1 घन्टामा पुग्छौँ, 2 घन्टामा आइपुग्छौँ।
भरे आइहाल्छु।
ल गएको, ल गएको हामी। त्यही साथीहरू हामी चाहिँ लाग्यौँ, बाई बाई छोरी।
बाई। माया गर त। ल आइहाल्छौँ ल।
साथीहरू बुढी अगाडि छ। अब हामी पेलुङ बजार कतिखेर पुग्नु साथीहरू, गाह्रो छ।
ल
पेलुङ पुगेर चाहिँ चट्टसँगले गाडी चढ्नु पर्ने हुन्छ। यहाँ हाम्रै गाउँमा चाहिँ आज गाडी आएन छ, किन हो किन हामीलाई बोक्नु अलिक सक्दैन भनेर हो कि। साथीहरू हामी चाहिँ गाउँको घर झरेर पनि निक्ल्यो र हरियाली डाँडा भन्ने ठाउँ यतापट्टि आइसकेको छौँ। अनि घरमा पनि झऱ्यौँ, घरमा यसो बिजुलीको बिलहरू पनि तिर्नु पठाउनु भएको छ। अनि बिजुलीको बिलहरू बोकेर चट्टसँगले जाँदैछौँ। यहाँ आइपुग्यौँ। यो चाहिँ हाम्रो गाउँको हरेलो डाँडा पुग्ने छेउको बाटो यस्तो छ है। अब यो गाडी चाहिँ यहीँसम्म आउँथ्यो, तर ठ्याक्कै आज नआएको कारण चाहिँ साथीहरू हामी पेलुङ बजार पुग्नुपर्ने हो गाडी चढ्नलाई। पेलुङमा पनि गाडी छुटिसक्यो भने हिँड्दै हिँड्दै जान्छौँ, अनि आउँदा चाहिँ भेटिन्छ गाडी जसरी पनि पेलुङसम्मको चाहिँ। हेरौँ के कस्तो हुन्छ। बुढी पर पुगिसक्यो, मभन्दा छिटो हिँड्छ, म चाहिँ कुद्नुपर्छ क्या नि। साथीहरू अहिले हामी हाम्रो गाउँको दोब्रा खोला भन्ने पुल छेउमा आइसकेको छौँ। बुढी अगाडि छ, सुरुवाल पट्टाएर हिँडिरहेको छ बुढीले चाहिँ। अनि अघि चाहिँ हामी यहाँ यो पारी छौँ भनेर फोन गरेको थियौँ, तर हामी चाहिँ यता उभै थियौँ। यहाँ आउनलाई 10 मिनट लाग्यो साथीहरू हामीलाई। अब हेरौँ कतिखेर पुगिन्छ। कुद्नु चाहिँ कुदेको कुदेको छौँ। यो चाहिँ भर्खर भर्खर पोहोरतिर बनाएको पुल हो, नयाँ पुल। सत्तसुरे 5 मिनटमा चट्टै पुग्यौँ पाऊँ त। अरे हिँड न हिँड, बुढी हेर्नु न साथीहरू,
के भनेको भनेर
सत्तसुरे 5 मिनटमा पुग्नु पाऊँ त भनेको क्या।
ए
ए ल साथीहरू, यो हाम्रो दोब्रा खोलाको पुल। पहिला चाहिँ यहाँ तलबाट थियो, काठको पुल थियो। बर्खामा अलिकति हिँड्नलाई गाह्रो पर्थ्यो क्या साथीहरू। अनि यो पछिबाट बनाएको चाहिँ 1 वर्ष हुँदैछ साथीहरू। झ्याप्पासँगले पहिला पहिला सानोमा चाहिँ माउला जाँदाखेरि झुलुङ्गे पुल हिँड्दाखेरि चाहिँ डर लाग्थ्यो लास्टै। अनि घरतिर आएर साथीभाइहरूलाई गफ हानिन्थ्यो। हाम्रो गाउँ जानमा हाम्रो माउला जाने बाटोमा त कत्रो ठुलो पुल छ, तिमीहरू त त्यहाँ गयो भने हेरेरै डराउँछु भनेर हामी गफ हान्थ्यौँ क्या। तर यत्रै हुँदो रहेछ पुल चाहिँ। बुढीलाई लास्ट गाह्रो परिरहेछ होइन।
गर्मी भयो।
धेरै
यो खटारो गाडीले, खटारो गाडी नआएर नि।
ल हाम्रोतिर गाडी आएको भए चाहिँ यत्रो दुःख पाइँदैन साथीहरू, तर केही छैन, केही पाउन केही गुमाउनु पर्छ होइन। आज कुद्दैछौँ हामी है। अनि अघि हामी यहाँ छौँ भनेर चाहिँ बुढीले ढाँटेको थियो। घाम चाहिँ उहाँ आइपुगेको रहेछ। हाम्रो ससुराली गाउँ यहाँ पारी पर्छ। अब हामी यहाँ पारिपट्टि पुग्नुपर्छ साथीहरू। यो चाहिँ पेलुङ बजार हो। अनि यो तल अघि हामीले फोन गर्दा चाहिँ लास्टमा फोन गरेको बेला चाहिँ यहाँनिर निस्किँदैछु, यो खोला देख्नुभयो भनेको थियौँ। 15-10 मिनटमा आइपुग्नु भनेको थियो, 15 मिनटमा आउँछौँ भनेर हामीले ढाँट्यौँ। के गर्नु होइन, ढाँट्नु बाध्य परेपछि ढाँट्नु पर्दो रहेछ साथीहरू। अनि अब उनीहरूलाई पनि प्यासेन्जर चाहिएको छ, हामीलाई पनि सुविधा चाहिएको छ होइन। त्यही भएर चाहिँ हामीले हल्का ढाँट्यौँ भनौँ। अनि बुढी चाहिँ अगाडि गइसक्यो, म पछि पछि छु। अब उहाँ पारी पुग्नलाई हामी ठ्याक्कै लाग्छ 20 मिनट लाग्छ साथीहरू यहाँबाट उहाँ पुग्न। उहाँ पुगेपछि तपाईँहरूलाई देखाउँछौँ। अनि पेलुङ बजारबाट गाडी चढेर 1 घन्टामा दिक्तेल पुग्छौँ है त साथीहरू हामी। त्यही हो।
आजको हाम्रो ब्लग यस्तै हुन्छ, के कस्तो हुन्छ माया गरिदिनु होला। खासै बोल्नु पनि आएको छैन साथीहरू। अनि हामी किन जाँदैछौँ, के को लागि जाँदैछौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई ठ्याक्क अर्को भिडियोमा भेटिहाल्नुहुनेछ। चट्टसँगले देखाइहाल्छु है त तपाईँहरूलाई। हामी चाहिँ अहिले कुन्टुङको ओह्रालो झर्दैछौँ। घाँस काट्नुभएको भाइ? हाम्रो भाइ घाँस काट्दै रहेछ चट्ट पारेर होइन। सर्पले ठुङ्दैन भाइ? हाम्रो भाइ बोल्नु भयो। ल साथीहरू, हामी चाहिँ साप्सु खोला आइपुग्यौँ है। बुढी चाहिँ ऊ पुलमा गइसकेको छ, म भर्खर यहाँ छु। लास्टै गलायो साथीहरू गाडीले। पहिला पहिला हिँडेरै जान्थ्यौँ हामी दिक्तेल, अहिले सुविधा खोज्नको लागि गाडी चढ्दाखेरि है, गाडी चढ्नु पाउँदा पनि यस्तो दुःख छ र। यो चाहिँ साप्सु खोला हो साथीहरू। ल जुन यो दुधकोसीको शिर भनेर चिनिने साप्सु धाप चाहिँ यसको सिरानमै हो। अनि साप्सु धाप भन्छ यसलाई चाहिँ। यो खोला चाहिँ अब हामीलाई पुग्नलाई 15 मिनट लाग्छ होला त्यस्तै साथीहरू। बुढी उहाँ छ, अब यहाँबाट उकालो उकालो हो, झन् उकालोमा त कसरी गाह्रो पर्छ साथीहरू। त्यो गाउँको अलिकति आँटो ढिँडो रोटी खाएर अलिकति इनर्जी बनाएको थियौँ र मात्रै कुद्नु सकेको छौँ, नत्र त के कुद्नु सकिन्थ्यो र होइन बुढी। तर बुढीको चाहिँ लास्टै गलिरहेको छ, बुढीलाई चाहिँ लास्टै गाह्रो भयो जस्तो छ। यस्तो गर्मीमा पनि ज्याकेट लाएर आएछु म चाहिँ साथीहरू।
हामीलाई
आफ्नै गाउँको दाइ भएर हत्ताको हेर्नु न हामीलाई साथीहरू, लास्टै भिजायो नि साथीहरू पसिनाले। उतैबाट आउनुभएको तपाईँ? कता हो बस्नु? के भन्छ, यता बस्छौँ हामी। यहाँ त मारियो नि दाइले,
खोल्ने
सास फेर्नु नसकिने हो साथीहरू। लास्टै गरम बनायो। पेलिङ बजार पनि तपाईँहरूले देखाउनु पाइएन, हतार हतार भयो। अब भरे फर्काउँदा देखाउँला। ठ्याक्कै पाक्यो जस्तो लाग्यो त अलिअलि। यता पनि झ्याल हल्का खोलिदिइराख्नु नि। ल साथीहरू फाइनली पुग्यो। यहाँ अर्को पनि गाडी रहेछ, जानु चाहिँ जाने नै होला। यता हो यता वाइट बनायो, ढोका छ यो एकछिन। यो लास्टै फोहोर बनाएको छ। धमाधम धमाधम छ मान्छेहरू। आज कतिको चेपा चेपा हुन्छ।
बाजेको रहेछ त।
को ए ठिक छ त, हामी पनि बाँचेकै हो साकेला गाउँपालिकाको। ल फाइनल लाग्यो साथीहरू, सबैजनाले शुभयात्रा अगाडिकोहरूलाई, अगाडिको दाइहरूलाई। चल्दैन ज्याकेट निकालेर ढ्याप्प ज्याकेट ओढ। यस्ता मात्ने त कहाँ हो, कहाँ पुग्छ पुग्छ साथीहरू। अब यस्तै छ भ्यूहरू चाहिँ तपाईँहरूलाई बाटोमा देखाउनु पाइँदैन हामीले। ल लास्टै गाह्रो पर्छ साथीहरू। मामाहरू पनि आउनु भएको रहेछ उता हाम्रो गाउँको मामा। ल
कहाँ हराएको यार मान्छे? यहाँ मुनि हाल्नु न अलिकति खुट्टो बुढा।
दाइहरू कहाँ दिक्तेल जानुहुने हो?
हो त्यो छिर्छ छिर्छ।
ए कहाँ यहीँबाट तपाईँहरू?
यो
ए हाम्रो मामाहरू पनि आउनु भएको।
हामी यहीँबाट नै पारीबाट
ए कहाँ भाइ?
आइज केटा त
डाँडा।
ए डाँडा गाउँबाट हो? हामी पनि डाँडा गाउँबाटै हो।
राम राम।
हाम्रो मामाहरू पनि हजुर डाँडा गाउँ धुमा।
डाँडा गाउँ कहाँदेखि? धुमाबाट?
उहाँले देख्नु भएको छैन होला तपाईँहरूले?
देखेको छैन। धुमातिरको त मान्छे धेरै चिन्थे।
हजुर
के भयो नाम?
मेरो निश्चल।
पेजको कुरा गर्दै थियो केटाहरूले हो।
कहाँनिर हो धुमा घर?
हजुर धुमा माथि पर्छ दाइ, हालिङ गाउँ अलिक तलतिर।
के पर्छ तपाईँको पेजको नाम?
मेरो युट्युब च्यानल छ निश्चल ब्लग।
ए
ल शुभयात्रा दाइहरूलाई पनि सँगै मिलेर जाउँला। तपाईँहरूलाई अस्ति मैले देखेको थिएँ कि रुपेश भट्टराईहरूसँग उता गएको हो तपाईँहरू?
हो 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 हो।
देखेको थिएँ कि मैले त्यहाँ रुपेशले हालेको थियो भिडियो फेसबुकतिर। मयङतिर जानुभएको रहेछ। रमाइलो छ अहिले त।
युट्युबमा राम्रो कुरो छ, मैले देखेको छु, तपाईँको मैले भिजिट गरेको
ल साथीहरू, च्याट्ट कोट पनि हालिसकेँ मैले चाहिँ, तर यो मेरो भित्रको देखिँदैछ बेस्ट। भोलि चाहिँ यहाँ पैसा गन्दैछ, कति हो 600 रुपियाँ दिन्छौँ साथीहरू। उतैबाट आएको भए चाहिँ 1200 लाग्थ्यो र आधी बाटो चाहिँ हिँडेर आइयो, त्यही भएर चाहिँ हामीलाई 600 रुपियाँ भाडा लाग्छ दुईजनाको। पैसा त टन्ने रहेछ त बुढीको,
छ नि।
600 छैन, 500 अनि 100। ल साथीहरू, बुढीलाई अलिकति गाह्रो परेको कारण चाहिँ मैले बिचतिर देखाइनँ है त। अब तपाईँहरूलाई दिक्तेल बजार घुमाउनेछौँ। त्यहाँ हाम्रो अङ्कल पनि चिठी पुऱ्याउने अङ्कल पनि भेट्यौँ, उहाँसँगै जानेछौँ हामी हुलाक कार्यालय। निस्क ल, हाँ यहाँ ल्याउ त। ल दिक्तेल बजार देखाउँछु म एकैछिन। यो भेस्ट चाहिँ बाहिर निस्किँदो रहेछ, यो भेस्टलाई म भित्र हाल्छु। अनि साथीहरू आइपुग्यो बल्ल बल्ल।
खोइ अब 100 दिनु मलाई, 100 चेन्ज छ।
600 रुपियाँ हो। भरे जानुहुन्छ कि तपाईँ?
जान्छु।
कहाँ साकेलेसम्म जानुहुन्छ कि?
हरेलोसम्म।
भरे चाहिँ हामीलाई लगिदिनु है। बिहान तपाईँ कहाँबाट आउनुभयो?
म यतैबाट आइयो बिहान त।
ए हुन्छ, भरे हामी आउँछौँ, यही नम्बरमा फोन गर्छौँ तपाईँलाई। उहीँसम्म जाने हो हामी दुईजनै।
ला यो त धरापै
हुन्छ, चल्छ।
हुन्छ चल्छ, होटेलमा एक प्लेट चाउमिन आउँछ अरे।
होला है नि त, 400
हजुर,
ल हस् दाइ, धन्यवाद।
नि होइन?
भरे फेरि भेटेर सँगै जानुपर्छ है त दाइ। ल त्यो अङ्कल कहाँ पुग्नुभयो?
को भएको दा अङ्कल?
म पर्खिनु भएको रहेछ हामीलाई। उहाँ पनि चिठी पुऱ्याउने मान्छे नै हुनुहुँदो रहेछ हाम्रो अङ्कल, साकेला गाउँपालिकाकै होइन?
तपाईँलाई मैले भनेको नि तपाईँले
ए ए त्यो हाम्रो हेमन्त दाइले फोटो दिन्छ, नम्बर दिन्छु भनेको उहाँको हो। ए ल त्यही हो साथीहरू। ल अङ्कललाई भेट भयो। ल जाऊँ अङ्कल। चट्ट सक्कले हामी चाहिँ अहिले रत्न पार्कतिर आएको छौँ है त साथीहरू। रत्न पार्क गेट। ल साथीहरू, दिक्तेल बजार आइपुग्यो हामी। हामी लिची किन्दैछौँ है यहाँनिर। अङ्कल कति रुपियाँ हो?
50 रुपियाँ झुप्पा।
50 रुपियाँ झुप्पा हो। छानी छानी
हजुर, सानो 50 हो र?
म नम्बर टिप्छु। खोइ फोन, फोन खोइ,
50। ठ्याक्कै हो, ठ्याक्कै।
कति?
फोन खोइ, एकचोटि नम्बर टिपेर आउँछु।
ल हुन्छ अङ्कल, हामी पनि लग्छौँ डाइट। ल साथीहरू, 50 रुपियाँ झुप्पा मजाले पाकेको छ है अङ्कल। ल रत्न पार्कमा आइयो। झ्याप्पसँगले अङ्गुर खाँदै, ए के पो लिची होइन अङ्कल? कहाँबाट ल्याउनु भयो अङ्कलले?
कुबिन्डेको।
कुबिन्डे हो? यस्तो सबै तपाईँको कि यता यता?
कुबिन्डेको हाम्रो एकै ठाउँकै।
ए एकै ठाउँबाट आउनुभयो तपाईँहरू? ए हुन्छ अङ्कल, हामी दुई झुप्पा लग्छौँ अङ्कल।
हजुर, लानु लाउनु।
हुन्छ। ल साथीहरू, यो दुई झुप्पा चाहिँ हामी लग्नु भयौँ। अहिले चाहिँ हामी रत्न पार्कको गेटैमा छौँ। अब यताबाट हुलाक कार्यालय जान्छौँ। हामीले उहाँलाई पनि भेटेको छौँ। 100 रुपियाँ।
हुन्छ।
ल त्यही हो, यो एकदम भाइरल भएको ठाउँहरू है साथीहरू यो चाहिँ। ल यो लगाउँदा झोलामा, ओ ब्यागमा हाल न।
एउटा त खाने,
एउटा चाखौँ न, दुईवटा चाखौँ है।
सबै चाख्ने
चाख्दैन नि, फोहोर कहाँ फ्याँक्छौ त?
होस्, एउटा मात्रै, एउटा मात्रै खाने।
ए यहाँ छ प्लास्टिक। ए एउटा चाहिँ एउटा राख त्यहाँ। ल साथीहरू, हस् धन्यवाद अङ्कल। ओके let's see, हामी चाहिँ अब दिक्तेल बजार घुम्छौँ है त। यो उकाउ त खाऊ न, यहाँ छ यी फोहोर फ्याँक्ने यसमा हो साथीहरू। यहाँ अस्ति हामीले टिकटकमा देखेको थियौँ, के भन्छ आशिका तामाङको भिडियो अरे रत्न पार्कमा कस्तो छ?
यसरी म टाँसिदिन्छु।
जस्ट ट्राई बुढी र म, बुढीलाई चाहिँ लास्टै गाह्रो भएको थियो, अहिले कस्तो भइरहेको छ फिलिङ?
अहिले हल्लिरहेको गाह्रै भइरहेछ। नखाऊँ न है, बाटोमा लाग्छ लाग्यो ल ब्यागमै हाल्नु।
टेस्टी रहेछ साथीहरू,
ला झऱ्यो।
खाऊ न। ओइ गयो हाम्रो
म टिप्छु पक्नु, मेरो पैसा परेको छ त भनेर के भन्ने, नटिप्नु जाएँ हेर्नु
चक्का बिनाको खेर जान्छ, खेर दिन जान्दिनु हुँदैन साथीहरू, फोहोर पनि हुन्छ होइन। आउन के हेरेको, कसलाई हेरेको खाने?
झऱ्यो बेबीलाई।
ल पैसा यहीँ होला साँच्ची।
100 रुपियाँ ला आउँदैन होला है, 100 रुपियाँको हालिदिउँ न।
100 रुपियाँको हालिदिउँ न है। ल 100 रुपियाँको दाइहरूलाई खोर्सानी लग्छौँ, हामी पनि 100को लग्यौँ। 200को हालिदिनु न है अङ्कल, दुईवटामा।
हामी 125को लग्यौँ न एक पाउ, आमाहरूलाई पनि दिनुपर्छ घरमा।
ल ल ओके साथीहरू, हामी खोर्सानी किन्दैछौँ।
125को है, एक पाउ होइन, 150को। ए दिनु त पैसा जोख्नु ल्याउनु त।
ल हालिदेऊ न झ्यामका झ्याम।
म त छानी छानी लगाउँछु।
ल एकदम राम्रो राम्रो, नढुटेको होस्, पिस्नै नपरोस् न कि।
यो
कस्तो झ्याम झ्याममा हाल्नु नि, त्यो छाने त कहिले सक्नु, अलिअलि परिहाल्छ नि।
म खोर्सानी चाहिए
बुढी खोर्सानी अलिक धेरै छ।
होला।
ल साथीहरू खोर्सानी लग्छौँ। यहाँ अरू अरू सामानहरू पनि रहेछ, किचनको सामानहरू। टमाटर कत्रो हो टमाटर, यतापट्टि स्याउ, आँप पनि पाकेको रहेछ। आँप चाहिँ कसरी हो अङ्कल केजीको? 100 रुपियाँ केजी हो? 100 रुपियाँ केजी लग्ने?
बेबीलाई
अँ बेबीलाई हामीलाई पनि। हरियो खोर्सानी रहेछ त। ओहो हरियो खोर्सानी। ल हरियो खोर्सानी कागती रहेछ साथीहरू यहाँनिर। यो दामी हुन्छ साथीहरू खोर्सानी त। हेरौँ कुन लग्छौँ। हरियो खोर्सानी साथीहरू लग्दैछौँ है हामीले।
अलि छिपेको कालो कालो लाउनु है त।
कालो त गिल्लो छ क्या। बाई के छ, स्कुल हिँड्नु भएको?
स्कुल हिँड्नुभएको? ए यस्तो यस्तो अलि दह्रो दह्रो छानेर खै यता खिच्नु त,
म लगाउँछु लगाउँछु क्या।
दह्रो दह्रो खाले
ल उयो गयो।
एकछिन टिप्नुपर्छ,
ल नखिचाइ, नखिचाइ।
पुग्छ होला।
ल यहाँ कस्तो दामी गाउँदैन रहेछ। आहा, मलाई कहाँ गीत बजिरहेको जस्तो लागेको थियो, तर यहाँनिर कस्तो दामी बजाउँदै हुनुहुँदो रहेछ है उहाँहरूले कलाले। हजुर हुन्छ अङ्कल, ठ्याक्कै मिलेको है स्वरहरू पनि।
एकछिन बसेर सुनेर जानुहोस् न। कस्तो मिलेको म्युजिकसँग मिलाएको है।
हजुर हजुर, यो मागेर खानुभन्दा यो कला देखाएर खानु फाइदा हो नि होइन, राम्रो हो नि।
राम्रो, मनले खुसीले दिन्छ हेर न त्यहाँ।
हजुर
अहिले भर्खरै मात्रै सुरु गरेको। ल
आउनुहोस् आउनुहोस्, सबैले यसो सहयोग गरेर जानुहोस् उहाँहरूलाई। स्वर चाहिँ ठ्याक्कै के आनन्द भयो साथीहरू, आनन्द भयो हामीलाई चाहिँ। तपाईँ पनि आउनुभएको भिडियो खिच्न जानु? ल अङ्कल हेर्नु होला है त। अङ्कल अङ्कल ल हेर्नु होला है त, हामी लाग्छौँ।
ल हस् हस्।
हस् हस् ल जाऊँ। ल एकदम मागेर खानुभन्दा चाहिँ यो कला देखाएर खानु धेरै राम्रो कुरो हो। उहाँहरूले एकदम कस्तो दामी गीत गाइराख्नु भएको रहेछ, धेरै खुसी लाग्यो। गाडीको थकानपछि चाहिँ के भन्छ एकदम मन्त्रमुग्ध भयो क्या हामीलाई चाहिँ।
यहाँ रहेछ यो फुटिदिइहालौँ न।
खोइ माथि जाने, यताबाट जाऊँ त। ल हामी यहाँ एकचोटि टेलरमा पस्छौँ है साथीहरू, सानो काम छ।
लास्टै मिठो गाउनु भएको, ठ्याक ठ्याक्कै स्वर मिलेको है। ल यो ठाउँमा चाहिँ हामी फर्स्ट टाइम पस्दैछौँ साथीहरू, टेलरमा है, सानो काम छ। दिक्तेल बजार यस्तै छ है साथीहरू। अङ्कल दाइ यहाँ एउटा सानो सामान थियो, खुटिदिनु न है, हतार छ। ब्याग
अहिले भ्याइदिनु पल्लो पल्लो।
भ्याउनु भएन अरे यहाँ चाहिँ साथीहरू। त्यो चोखो माया। दाइ एउटा हाम्रो सानो सामान खुटिदिइहाल्नु न एकैछिन। यो पर्स ब्याग
यो दाइ यतिको त कुट्नु पर्ने यसरी।
जस्ट ट्राई गरिदिनु न एकचोटि। खुजुरा छैन पो दाइ। जाउँ। हुन्छ दाइ, धन्यवाद। ल साथीहरू हाम्रो काम भयो, अब हामी चाहिँ बजार घुम्छौँ है त। ल साथीहरू हामी चाहिँ एउटा सिम झिक्न जाँदैछौँ है त। हेलो दाइ, सिम झिक्न मिल्छ? एउटा झिकौँ न, नागरिकता चाहिँ मोबाइलमा मात्रै छ, फोटो मात्रै मिल्छ? त्यसरी मिल्दैन? ओहो गाह्रो पऱ्यो त नि। हस् दाइ धन्यवाद। ल नमिल्ने अरे साथीहरू, नमिल्दैन भने ठिक छ, फेरि आउँदा झिकौँला होइन। त्यही हो, हामी दिक्तेल बजारमै छौँ अहिले। के भनेको अरे? होइन यो कपाल काट्ने ठाउँलाई।
कपाल काट्ने ठाउँ
ल कपाल काट्ने ठाउँ आयो साथीहरू, हामी चाहिँ कपाल काट्नको लागि। कतिखेर हुन्छ त खाली?
2 मिनट
2 मिनट हुन्छ र त्यति छिटो? ल चट्टसँगले कपाल काट्दा ठिक होला कि नकाट्दा ठिक होला है, काट्नुपर्छ। मालिस गर्दै हुनुहुन्छ है। ल पर पनि देखेको रहेछु म चाहिँ। ए कलर ल चट्ट दामी काट्ने हो कपाल चाहिँ अरे। साथीहरू कपाल काट्नु लागेको छु है म चाहिँ। हेरौँ हाम्रो दाइले एकदम ह्यान्डसम बनाउनु हुनेछ मलाई। दाइले अलिक बुझ्नुहुन्न है फेरि। ए बुझ्नुहुन्छ, नेपाली बुझ्नुहुन्छ तपाईँ? ए नेपाली नै हो कि? कहाँबाट आउनुभयो तपाईँहरू? सप्तरीबाट? एकदम राम्रो बनाइदिनु है। कस्तो छ?
होला, राम्रै छ।
राम्रो छ? ल हुन्छ।
देखाइदिनु त एकचोटि।
मलाई नै यो क्यामेरा क्रिम भनेर फेरि। ल दाइ गएको, धन्यवाद दाइ। ल बिस्तारै काटेर जानु है त दाइ। ल साथीहरू चट्ट कपाल काटियो, अब निस्क्यौँ हामी। हिरो हिरो भयो जस्तो लाग्यो होइन। यहाँ खाजा खानु पस्ने, खाजा खानु पस्ने नि त। ल आन्टी नमस्ते,
नमस्ते, हेलो।
फेरि आयौँ हामी। खाजा के के छ आन्टी?
हस् हस्।
खाजा
खाजा मोमो छ नि हजुर।
चाउमिन छैन?
चाउमिन एकैछिन टाइम लाग्छ हौ, उसिनेकै छैन, भर्खर आइपुगिरहेछ कि। म बनाइदिन्छु ल।
आमामा हाम्रो आन्टीले हुन्छ एक एक प्लेट ल्याइदिनु न, 2 प्लेट है।
हस्।
पल्काउनु भयो सधैँ आउँछौँ हामी।
अब अनि म तपाईँ जस्तो युवालाई पड्काइनँ भने।
हस् हस् आन्टी। ल कता बस्नु तिर कस्तो छ? यहीँ बस्नु ल। ल साथीहरू हामी चाहिँ ए यता त रहेन सिधा खाजा खान्छौँ अनि जान्छौँ है साथीहरू। थोरै फोन गऱ्यौ खै त भिडियो सारौँ ल थोरै। ल साथीहरू यो खाँदैछु, बुढी नखाने रे, नखाने अलिकति खाऊ कचिक्क। धन्यवाद आन्टी, आप खानुहोस् खानुहोस्।
ल साथीहरू मोमो आयो है त हाम्रो। ल तातो तातो मोमो। हाम्रो आन्टीकोमा चाहिँ जहिले आउँछु कि हामी, चिन्नु भएन होला आन्टीले, अस्ति आएको। ल खाऊ त,
अन्त मिठो रहेछ,
तातो छ है,
बिस्तारो खान्छु ल।
खाऊ न, मिठो छ, दामी छ साथीहरू, दामी मोमो चाहिँ। साथीहरू खोइ पैसा खोइ त कति हो? ल साथीहरू हामीले खाजा खाइसक्यौँ, अब पैसा दिएर लाग्छौँ है त। दिदी लिनुहोस्। दिदी खाना खाँदै हुनुहुँदो रहेछ। यो झोला बोक्ने टाप्सी बोक, मलाई दियो अरे कि बुढीलाई दिँदैछ साथीहरू झोला। ल साथीहरू अब हामी चाहिँ लाग्छौँ हुलाक कार्यालयतिर, चट्टसँगले गएर आउँछौँ। अनि चाहिँ अरू किनमेलहरू धेरै छ, अनि त्यसपछि आएर चाहिँ घरतिर जानुपर्ने छ है त साथीहरू। ल दिदीसँग चेन पैसा चाहिँ रहेनछ, केही छैन, ल्याइहाल्नुहुन्छ होला। साथीहरू अहिले चाहिँ हामी हुलाक कार्यालयतिर जाँदैछौँ। यहाँनिर आइरहेको छौँ, यहाँ हेलिप्याड रहेछ, हेली बस्ने ठाउँ। अनि हाम्रो दिक्तेल बजारहरू यहाँबाट चाहिँ यस्तो देखिरहेको रहेछ। स्मृति प्रशिक्षण खोटाङ देवी थान चाहिँ उता माथि पर्छ साथीहरू, त्यहाँबाट चाहिँ भ्यू राम्रो देखिन्छ।
यो होला, थाहा भएन भनौँ।
के भन्नु थाहा भएन।
भवन गैरालाई चाहिँ भवन गैरा चाहिँ यहीँ भन्छ अरे।
ए
के हो त्यो दिनको गाडीमा पहिला चाहिँ त्यहाँ
ल साथीहरू म यता झर्दैछु, बुढी उता छ के अरे। सो फाइनली साथीहरू हामी हुलाक कार्यालय छिरिसक्यौँ। यहाँ चाहिँ यस्तो राम्रो रहेछ ठाउँ। हामी चाहिँ उपर नागरिकता बनाउनुतिर पनि गयौँ, फोन गरेर सोध्यौँ भने।
कस्तो राम्रो रहेछ।
ल घन्टी रहेछ साथीहरू, बुढी यहाँ छ। अहिले आएर हामी फोटोहरू खिच्छौँ। उतापट्टि चाहिँ हाम्रो क्यामेराहरू अलाउड छैन होला, अलाउड रहेछ भने म खिच्छु, नत्र चाहिँ खिच्दिनँ है त। ल बुढीले टिका लगाइदिँदैछ, आँखा नलागोस् भनेर होला। आँखा चाहिँ लाग्दैन साथीहरू, कि लाग्छ त आँखा? ल ल बाङ्गो सिधा छ सिधै, ल जाउँ। ल साथीहरू हामी आइसक्यौँ नि त। यहाँ यस्तो रहेछ भ्यूहरू एकदम राम्रो। यो चाहिँ भवन गैरा भन्दैछ, फर्स्ट टाइम आएको हामी। Wow nice. साथीहरू हामी चाहिँ हुलाक कार्यालय पसेर पनि निस्किसक्यौँ। विशेष काम थियो, तपाईँहरूलाई के काम हो भनेर चाहिँ अर्को भिडियोमा म ल्याउने छु होइन। अनि हामी चाहिँ अब दिक्तेल बजारतिर जाँदैछौँ, यहाँपट्टिबाट यस्तो भनी निस्किन्छौँ। त्यही हो, बुढी पछि पछि आइरहेछ।
टिका
पुछ्यो
के को मन्दिर हो थाहा छैन, त्यही पनि लगाइदिएको।
हजुर। ल साथीहरू दिक्तेल बजार अब घुमिन्छ एक फन्को, अनि घर लागिन्छ है त। हामी चाहिँ यहाँ केक अर्डर गर्न आएको थियौँ है। केक चाहिँ किनभने तपाईँहरूलाई पछि नै भन्छु मम्मी। यहाँनिर के हो, केक हो? ए आइसक्रिम खाने। कति हो आन्टी?
50 रुपियाँ।
50 रुपियाँ हो।
50 रुपियाँ हो।
चारवटा
किन छाम्नु त दाग बस्छ।
चारवटा ल्याउनु, चारवटा।
किन छुए खराब
छोएको छैन है। यो कलरबाट
स्वर्गको परी चाहिँ
चारवटा होइन। अब टिका खानु
खानु भाइ, खानु न, खानु न।
भाइ,
गर्मी रहेछ लास्टै,
एउटा झिके है।
हुन्छ। चारवटा भयो।
एउटै कलरको है सबै।
क्या खानु?
हुन्छ, चम्ची पाउँछ। ल साथीहरू यो खाएर जाडोमा चट्ट
चम्ची दिन्छु।
नखाइ पसिना आयो मेरो त। ल आइसक्रिम खाँदैछौँ साथीहरू हामी यहाँ। गर्मी लास्टै रहेछ, गर्मीलाई च्यालेन्ज हान्नु पर्यो। बाफ उडिरहेको, चिसोको बाफ हो यो। कस्तो छ? मिठो छ? दाँत त ठिर हो त नि।
बाबु हो कि चम्ची थियो होला कि
छु।
साथीहरू यो के अरे आइसक्रिम होइन, दाँत चाहिँ छिटो झर्ने जस्तो थियो। ल साथीहरू हामी चाहिँ यहाँ गम्बुट किन्दैछौँ है। बर्खा लाग्यो, अस्तिदेखि लागेको बर्खा चाहिँ अब सकेपछि किनेको भए चाहिँ राम्रो हुन्थ्यो होला है, अर्कोचोटि हुन्थ्यो। ल साथीहरू छोरीलाई पनि लग्दैछौँ हामी, एकदम राम्रो खाले चट्ट।
के हो सर?
त्यस्तैमा पाउनु पर्ने हो, पाउनु चाहिँ चुराहरू भएकोमा सियो हजुर।
के चिज? सियो त अगाडि चाहिँ छ कि त्यो त त्यहाँ तल्लोमा
यो अगाडि।
ल बुढी यहाँ छ,
28 29को लानु हेर्नु त।
28को लाने हो लानु चाहिँ, तर यो यस्तो रहेछ कि यहाँ
त्यो भारीमा त्यस्तो आएर कुचिएको हो कि छैन, यति नै हो।
अरू छैन। 28को के नि हो?
यो 29को।
किन त्यसको लाने हो?
बराबरी के हुन्छ के बहिनी, यहाँ हेर्नु है त, यो देख्दा मात्रै त्यस्तो देखेको होइन, लामो छोटो त बराबरी के हुन्छ। यहाँ हेर्नु त,
बच्ची 2 वर्षको हो कि?
यी यहाँ हेर्नु त, यी बराबरी के हुन्छ के यी।
हजुर।
साथीहरू हामी चाहिँ यहाँनिर जेरी खानु पसिरहेको छौँ। अनि बच्चा बेलामा चाहिँ दररोज जेरी खाइन्थ्यो भन्दा पनि आप्पाले खुवाउनुहुन्थ्यो। हामी यता दिक्तेलतिर आउँदा अनि यहाँनिर यसो जेरी खानुको लागि पसेको छौँ। बुढी चाहिँ उता जेरी किन्नु गएको छ। त्यही हाम्रो कामहरू चाहिँ धेरै थियो अनि ब्याङ्क अकाउन्टहरू पनि हल्का प्रब्लम आएको थियो, अनि त्यसलाई पनि सल्भ गरेर चाहिँ अब हाम्रो दुई तिनवटा काम छ, त्यो सकेर चाहिँ हामी घरतिर फर्किन्छौँ साथीहरू। हाम्रो यात्रा यस्तै भयो। अनि कपाल पनि काटेको चट्टसँगले है, कस्तो भइरहेको छ भन्नु होला। अन्त यो अहिले एकछिनतिर भेटौँ। जेरी पनि बुढीले ल्याउँदैछ त्यहाँनिर, खाइहाल्छौँ चट्टसँगले। जेरी एकदम मिठो हुन्छ होइन, त्यही हो, खानुपर्छ हल्का कहिलेकाहीँ होइन आएको बेला। ल साथीहरू जेरी पनि आइपुग्यो है त, हाम्रो जेरी आइपुगेछ। बुढी चाहिँ उता घरतिर बहिनीहरूलाई आमाहरूलाई पनि लगिदिनु हुने अरे, अनि गएको छ ल्याउनु। त्यही हो, एउटा मात्रै मगाएको हो।
हजुर।
ए हस्
ब्लग बनाउनुहुन्छ क्या?
हजुर, यति मात्रै हो, तिमी नखाने नै घर लग्ने हो।
हजुर। यो घर लाने।
हस् भाइ धन्यवाद।
यो 50 रुपियाँको, यो 100को, यो 100को, यो 50को।
यो ए ल खाऊ न अलिकति हल्का यो।
नखाने।
ओके साथीहरू हामी जुलाफी खान्छौँ है, हामीभन्दा म चाहिँ खान्छु।
पानी छ भने पानी चाहिँ खाने।
ल साथीहरू हामी चाहिँ एटिएम कार्डमा पसिरहेको छौँ। हल्का पैसा निकाल्नु पर्ने भयो क्या, बाध्यता पऱ्यो, किनभने थोरै बुढीलाई पनि सिकाइदियो, कहिलेकाहीँ आउँछ। यसरी हाल्ने के पक्र त
खोइ
पैसा गन्दैछ, यसो गरेर 1000 10,000 निस्क्यो। ल फाइनली साथीहरू निस्क्यो। अहिले यस्तो फ्याँकेको थिएन। ल
राख्नु।
1000। सो बुढीलाई सिकाएको मात्र थियो मैले चाहिँ, यसरी निकाल्नुपर्छ भनेर 1000 मात्र निकालेको है साथीहरू। हामीले चाहिँ ल राखिराखेको पनि यो राख। भाडा निकालेको साथीहरू, गाडी भाडा। अब यो भयो भने यसो आपत पर्दा गाडी भाडा छैन भने ट्याक्क आउने पस्ने निकाल्ने हो नि त, सधैँभर खुल्ला हुन्छ यो भनेको होइन। ल बुढीलाई सिकाउनु थियो, सिकाइहालेँ, जाने होला नि त अलिअलि आफै आफै आउँछ आफै आफै। ल जाउँ।
भर्खर केटा रहेको।
ल साथीहरू हामी चाहिँ यहाँनिर बदाम किन्दैछौँ है।
कति भन्नुभयो?
सय उयो ओखर
भर्खर 180।
पोकालाई फाल्टो किन्नु पाउँदैन गोटाबाट,
छैन।
यो कसरी?
यो
यो
100।
राम्रै हुन्छ त भित्र
राम्रो।
झोल पनि हुँदो खै त लग्ने।
है?
यो र यो हो के अरे यो लगाउँ न, छ पानी, पानी छ। ल साथीहरू यो दुइटा लगाउँ, छानी छानी नै।
ल साथीहरू, हामी यहाँनिर बदाम र यो नरिवल किन्दैछौँ है, जट्टासरीको झोल खानलाई।
यो बदाम कति भयो हाम्रो? अर्को के लगिदिने छैन?
200 हो। आँपहरू कसरी आन्टी?
100 रुपियाँ।
100 रुपियाँ केजी। यो काँचो काँचो रहेछ,
लाने?
काँचो खाने भए चाहिँ लग्दैन, नलग्ने होला कि लग्ने भए बोक के?
हजुर। खै यो कोला यो कसरी यो सबै लाँदा? आँप लाने? आँप लाने नि?
होस् ल, कि लग्ने?
ल हस्।
ल ल, यति नै लग्ने। ल साथीहरू, हामी चाहिँ यहाँ आएको थियौँ।
यहाँ पाउँदो रहेछ नि यस्तो।
यहाँ चाहिँ कोही हुनुहुन्न रहेछ, तर यहाँनिर हाम्रो किराँतहरूलाई चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ पाइँदो रहेछ है। कस्तो यो जट्टा के भन्छ यो, ल हेर्नु त, दामी दामी सजावटी सामानहरू, छिप्पी, यो के काठको खेपेर बनाएको रहेछ सामानहरू, ढोकाहरू, थुम्से थुम्से यतापट्टि हाम्रो किराँत कल्चरमा यो सबै उपयोगी सामानहरू है साथीहरू।
जाम
सो यहाँ हामी पसेको थियौँ, तर यो सानो थुम्से लग्ने भनेर, तर कोही पनि हुनुहुन्न रहेछ, हामी चाहिँ निस्क्यौँ। ठिक छ, हामी उतानिर गएर भ्यू हेर्छौँ। यताबाट जाऊँ न, यस्तो जताबाट जताबाट पनि हुन्छ क्या।
यताबाट छैन होला बाटो।
ए उताबाट जाउँ, उताबाट। हवस् ल धन्यवाद। हामी भ्यू हेर्नुको लागि यहाँ माथि पस्दैछौँ साथीहरू, छ कि छैन होइन, भ्यू चाहिँ कस्तो देखिन्छ यताबाट छिर्दैन अब त। ल साथीहरू, यहाँबाट भ्यू तपाईँहरूलाई देखाउनु क्या, उताबाट चाहिँ भ्यूहरू खतरा देखिन्थ्यो अनि, तर यहाँबाट पस्दैछौँ हामी चाहिँ तपाईँहरूलाई यसो देखाउनुको लागि, जस्ट रमाइलोको लागि मात्रै है त। वाउ खतरा रहेछ है, यहाँबाट छिरौँ है त। ल भ्यू हेर्न आइयो साथीहरू, तपाईँहरूलाई देखाउँछु म अब भ्यू दामी तरिकाले है। हाम्रो खोटाङ दिक्तेल बजारहरू ल भने जस्तो सोचे जस्तो भ्यू हेर्नु त यहाँबाट पनि पाइँदो रहेछ नि त। त्यो देवी थान छ माथि, त्यहाँबाट झन् कस्तो राम्रो देखिन्थ्यो, हलिन्छ कि क्या अब त्यहाँ माथिबाट पनि दामी देखिन्थ्यो, तर यहाँबाट पनि पुरै चाहिँ नदेखे पनि राम्रो चाहिँ राम्रो देखिँदो रहेछ। यस्तो चिटिचट्ट हेर्नु त दिक्तेल बजार बुढी फोटो खिच्यौँ। के खाने त नि? हवस् हुन्छ, धन्यवाद। के खाने?
हेर्नु न,
ल साथीहरू, यहाँ अर्डर गर्नु है त, कफी खाऊँ ल।
नखाम गर्मीमा केही नखाम।
के हो? Milk coffee, black coffee, coffee खाऊँ अनि जाऊँ।
ल
अनि के खाऊँ त? हामी कफी खान्छौँ है साथीहरू, जाडोमा ए गर्मीमा तातो तातो चट्टसँगले यसो तपाईँहरूलाई रमाइलो दिनको लागि पनि आइयो। यहाँनिर एकदम राम्रो रहेछ।
हुन्छ नि, हुन्छ।
हुन्छ, धन्यवाद सिस्टर। कफी ल्याइदिनु न है हामीलाई, ब्ल्याक कफी 2 कप जति।
नर्मल लाते
हजुर हस् हुन्छ, धन्यवाद।
यहाँ लगाइदिनुपर्छ अनि यहाँ चेपाइदिनु।
कहाँ? हस्, एकदम राम्रो साथीहरू। पानी पनि आउँदो रहेछ, पानी खाँदैछौँ हामी। भ्यू हेर्दै हेर्दै आनन्द आइरहेछ है साथीहरू, मजा आइरहेछ। जे होस् दिनभरिको थकान थियो, अलिकति कस्तो कस्तो लागिरहेको थियो, तर आइयो एकदम राम्रो। यहाँ पो रहेछ त नि मस्त होइन।
ओ खानेकुराहरू खाने भए यहाँ रहेछ है अर्डर गर्नु।
ल यतापट्टि फोटोहरू खिच्ने कि के के गर्ने होइन सम्पूर्ण, अनि के के खाने परिकारहरू, यो सबै परिकारहरू पनि पाउने रहेछ।
160 स्पेसल बफ के के हो? बफ मोमो चाहिँ नुडल्सलाई 180।
ल के खाने त तिमी? कफी मात्रै खाने? अर्को खाने भए मोमो खाने भए पनि अर्डर गर ल। कस्तो दामी भ्यू देखिँदो रहेछ नि त अनि, म त यहाँबाट फेरि हेर्छु एकचोटि। ल
होइन,
हामीलाई पनि आउँछ नि अरे। ल साथीहरू कफी पनि आयो है हाम्रो। तिमीलाई
मेरो त नकिन्नु भए हुन्थ्यो।
किन
कफी
हस् धन्यवाद। हामीलाई यो मोमो पनि ल्याइदिनु न है 2 प्लेट योबाट।
कुन मोमो? बफ मोमो।
हजुर हस् धन्यवाद। धन्यवाद चाहिँ जतिखेर पनि हो मेरो। ल कफी आइसक्यो साथीहरू, यो चाहिँ यहाँ घोलेर खाने होला। यो खाएपछि फेरि निन्द्रा लाग्दैन, निन्द्रा भने चाहिँ पटक्कै हराउँछ नि बुढी।
लामा म त नखाने त्यसो भने चाहिँ मलाई निद आउनु
किन होइन, त्यस्तो हराउँदैन, खाऊ न। त्यो हाल न थोरै,
छ मलाई त
यो हाल त यहाँ एउटा,
धेरै उ गरेको छु। कुराहरू पनि
ए एउटा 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 पुग्छ क्या, चिनी होला, चिनी हो क्या। ए जाडोमा खानुपर्ने साथीहरू, गर्मीमा
होला
चिसो खानुपर्ने रहेछ है चट्ट।
चिसो त दुख्यो।
तपाईँहरू पनि आउनु होला है साथीहरू यो ठाउँमा गर्लफ्रेन्ड लिएर। गर्लफ्रेन्ड लिएर आउने ठाउँ रहेछ यो चाहिँ विशेष, किनभने एकदम बुढी यहाँ छ अलिकति आउनु, हामी त बुढाबुढी आइयो होइन, गर्लफ्रेन्ड लिएर आउनु होला तपाईँहरू यो ठाउँमा चाहिँ एकदम रमाइलो हुनेछ। चट्ट भ्यू हेर्दै होइन, पैसा छैन भने 50 रुपियाँमा कफी आइहाल्ने रहेछ,
सबैले पाउँछ
अनि चट्याप्प खाने। हाम्रो मोमो आएन होइन, खानु पनि कति खानु यहाँ लास्टै साथीहरू। अलिकति महँगो चाहिँ महँगो हुन्छ होइन यस्तो ठाउँमा, तर एकदम राम्रो चाहिँ राम्रो हुन्छ है साथीहरू। किनभने यस्तो ठाउँ भनेको एकदम हो क्या, यसमा सबै अब मिलाएर बनाएको हुन्छ नि त, बाहिर अलिकति फ्याट्टफुट्टै भए पनि यो ठाउँमा यस्तो ठाउँमा चाहिँ अलिकति राम्रो हुन्छ। अनि तपाईँहरू यो ठाउँमा आउनुभयो भने ठ्याक्क रत्न पार्कको गेटैमा छ साथीहरू, रत्न पार्क हो चट्ट यतापट्टि। ल हेर्नु त यस्तो दामी ठाउँ रहेछ। हामी पनि पहिलोचोटि आएर पहिलोचोटि पसेको यो ठाउँमा। अब चट्टसँगले उतापट्टि हाम्रो दिक्तेल बजारको भ्यू पनि दामी देखिरहेको छ। के तितो भयो? ल साथीहरू हाम्रो कफी पानी पनि यहाँ छ।
मेरो फोनमा आउँछ पानी।
ल साथीहरू हामी चाहिँ यहाँ बसेर एकदम खाजा खायौँ। तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने हाम्रो खोटाङ दिक्तेलमा चाहिँ यहाँ पस्नुभयो भने एकदम भ्यू हेर्दै आनन्दले खानु सक्नुहुनेछ। यो ठाउँमा आएर चाहिँ तपाईँहरू बस्नुभयो भने मन्त्रमुग्ध हुन्छ क्या, तपाईँहरूलाई मनको शान्ति मिल्नेछ। बुढी यहाँनिर छ, एकदम रमाइलो तरिकाले खायौँ। अब लाग्छौँ साथीहरू, गाडी पनि जाने बेला भयो, जाऊँ ल। ल किन पानी बोक्नु म बोक्छु है।
म
ल लाग्यौँ है त साथीहरू, 1 घन्टै बस्यौँ है हामी चाहिँ यहाँ अहिले। Thank you so much हजुरहरूलाई, देखाउनु मिल्छ यहाँ। ल सजावटी सामानहरू एकदम रमाइलो रहेछ। लजाउनु हुँदो रहेछ साह्रो यहाँको हाम्रो स्टाफहरू एकदम राम्रो पनि हुनुहुन्छ, चट्ट पानी लिएर टक्क राखिदिनुहुन्छ। ल हाम्रो गाडी चाहिँ जाने बेला भइसक्यो होला।
भएको छ कि छैन?
त्यो होइन हाम्रो गाडी होइन। ल let's see guys, हामी लाग्यौँ है त। तपाईँहरूलाई दिक्तेल बजारको हाम्रो भिडियोहरू चाहिँ आज के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ होला, माया सपोर्ट गरिदिनु भन्न चाहन्छु। अहिले चाहिँ हामी अब लाग्दैछौँ घरतिर। हाम्रो घरको यात्रा एकदम रमाइलो हुन्छ होला सायद। हाम्रो गाडी चाहिँ उतिनिर बसिरहेछ। अघि चाहिँ पानी पर्न लागिरहेको थियो, अहिले चाहिँ परेको छैन होइन। 3:30। म चाहिँ फेरि छिटै हिँड्छु क्या, बुढी अलिक ढिलो हिँड्छ। ल त्यो साथीहरू हाम्रो गाडी त्यहाँनिर बसिरहेको छ है त। बाटोतिर के कस्तो हुन्छ भिडियोहरू देखाउने कोसिस चाहिँ गर्नेछु, तर अलिकति बुढीलाई चाहिँ गाह्रो पर्छ क्या गाडीमा, अनि नदेखाउनु पनि सक्छु। ओहो हाम्रो दाइ कता जानुभयो? ए तपाईँहरू पनि उतै जाने हो नि त? हस् हाम्रो साकेला एक नै हो त धुममा। हजुर ल ए बाजे होला तपाईँहरूको कि कुन तुङ हो? ए ल साथीहरू अब हाम्रो ड्राइभर दाइ कता जानुभयो?
अहिले एकछिनतिर भेटौँ है त साथीहरू। साथीहरू हामी चाहिँ घरतिर लाग्यौँ, मामाहरू पनि आउनु भएको छ। बिहान पनि मामाहरू आउनु भएको थियो तर अगाडि सिटमा हुनुहुन्थ्यो। अनि त्यो दाजु पनि काठमाडौँबाट आउनुभएको रहेछ। अब सबैजनासँग चाहिँ गफ गर्दै हामी जाँदैछौँ। भर्खर बाटो लागेकै साथीहरू, होइन त मामा?
हजुर।
हुन्छ ल, शुभ यात्रा है सबैजनालाई। हाम्रो दाइलाई मजाले पुऱ्याइदिनु होला दाइ, मजाले पुऱ्याउनु होला। पानी परेको छ, चिप्लो चिप्लो छ बाटो चाहिँ। ल भ्यूहरू चाहिँ यस्तो छ है साथीहरू। ल साथीहरू, दिक्तेलबाट यात्रा सुरु भएको छ। अब साकेलासम्मको के कस्तो हुन्छ बाटोतिर हल्का देखाउने कोसिस पनि गर्नेछु तपाईँहरूलाई। यदि भएन भने घरतिरै भेटौँला। त्यो धेरै रमाइलो लिनु होला, तर गर्मी लास्टै भइरहेछ। त्यो घरैतिरै भेटौँला है त साथीहरू। ल साथीहरू, हामी चाहिँ अगाडि एक घन्टा अगाडि नै आयौँ अनि आएर खाना पनि पकायौँ अनि खाना चाहिँ खाएको छैन। त्यो आजको दिक्तेलको यात्रा एकदम रमाइलो त रमाइलो भएको थियो बुढीसँग, तर बिच बाटोतिर तपाईँहरूलाई भिडियो चाहिँ देखाउनु पाइनँ किनभने बुढीलाई पनि हल्का त्यो गाडीले मात्ला मात्ला जस्तो माथि चाहिँ हालेन, मात्ला मात्ला जस्तो गरेर समस्या आयो। अनि त्यही भएर म बिचमा बसेको थिएँ। बिचमा बसेपछि त्यो बाहिरको भ्यूहरू पनि देखाउनु पाइनँ। दिक्तेल बजारको भ्यूहरू चाहिँ हल्का धेरै थोर बहुत तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। के कस्तो लाग्यो आजको भिडियो तपाईँहरूलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हामी किन दिक्तेल बजार गयौँ भनेर तपाईँहरूलाई भन्नुपर्दा चाहिँ अर्को भिडियोमा म लिएर आउने नै छु। र के भन्छ, तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो अनि माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। विशेष हाम्रो आज प्लान चाहिँ थियो के भन्छ, हाम्रो साकेला बजार माने भन्ज्याङ जाने, त्यहाँ गएर चाहिँ हामीलाई हल्का चाहिएको सामानहरू ल्याउने प्लान थियो। तर मेरो उता ब्याङ्कमा अकाउन्टहरू पनि थोरै बिग्रेको थियो, अनि तिनीहरूलाई पनि सचाउनुको लागि म गएको थिएँ दिक्तेल बजार। र अरू विशेष कामहरू पनि थियो, धेरै काम थियो भनौँ। त्यो कामहरू सबै हामीले सजिलै सल्टाउन सफल भयो र एकदम यात्रा पनि रमाइलो भएको थियो। मेरो बुढी चाहिँ खाना खाँदैछ, म पनि खाना खान्छु। त्यो साथीहरू, अब अर्को भिडियोमा चाहिँ एकदम भेट्नेछौँ, तपाईँहरूसँग थोर बहुत कुरा गर्नेछौँ है त। अनि आगामी दिनहरूमा यसरी नै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ रातिको 10 बजेको छ साथीहरू। बाई बाई साथीहरू, गुड नाइट है त।